रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लामो समयको रस्साकसीपछि स्थायी समिति सदस्य अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने नेकपाको निर्णय। गठनको झण्डै 2 वर्षमा प्रदेश 1मा मन्त्रीमण्डल विस्तार, नाम र स्थायी राजधानी टुङ्गो लगाउने प्रमुख कार्यसूची सहित प्रदेश 5मा प्रदेशसभाको हिउँदे अधिवेशन सुरु। साक्षर नेपाल अभियान मार्फत 11 वर्षमा 79 लाख मध्ये 50 लाखलाई साक्षर बनाउन सरकार सफल, बाँकी 29 लाखलाई साक्षर बनाउन तिनै तहका सरकारबीचको समन्वय प्रमुख चुनौती। चीनले अमेरिकी सामान र उत्पादनको आयातमा वृद्धि गर्ने, आगामी 2 वर्षभित्र 2 अर्ब डलर बराबरको वस्तु आयात गरिने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको पछिल्लो खेलमा एनआरटी र फ्रेन्च विजयी, सातौं चरणको खेलमा पनि सरस्वती जितविहीन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सत्तारूढ नेकपाले स्थायी समिति सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न बसेको सचिवालय बैठकले सिन्धुपाल्चोक 1बाट निर्वाचित सांसद सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेको महासचिव विष्णु पौडेलले बताउनुभयो। सभामुख उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज बिहान करिब 2 घण्टा छलफल भएको थियो। सो छलफलपछि पूर्व माओवादी समूहबाट सापकोटालाई सभामुख बनाउन प्रधानमन्त्री एवं अध्यक्ष ओली सहमत भएपछि सचिवालय बैठक बोलाइएको थियो। अध्यक्ष दाहालले सभामुखको उम्मेद्वारमा सापकोटाको नाममा गर्नुभएको प्रस्ताव सचिवालयले पारित गरेको महासचिव पौडेलले जानकारी दिनुभयो। यसअघि प्रधानमन्त्री ओलीले नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङलाई र दाहालले सापकोटालाई सभामुख बनाउने अडान लिएका थिए। दुवै अध्यक्ष आफ्ना अडानबाट पछाडि नहटेपछि प्रतिनिधि सभा 3.5 महिना सभामुख विहीन रह्यो। नेकपाले सभामुखको उम्मेद्वार चयन गर्न नसक्दा पुस 4 गते बोलाइएको प्रतिनिधि सभाको हिउँदे अधिवेशन पहिलो बैठकपछि 3 पटक सूचना टाँसेर स्थगित भएको छ। नेकपाले सभामुख उम्मेद्वार टुङ्ग्याएपछि संसदको गतिरोध पनि खुल्ने भएको छ। प्रतिनिधि सभाको बैठक भोलिका लागि बोलाइएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएका थिए।
यसैबीच नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठक पटक पटक सूचना टाँसेर स्थगित गरिएको विषय राष्ट्रिय सभामा उठाएको छ। आजको बैठकको विशेष समयमा बोल्दै कंग्रेस सांसद रमेश चन्द्र रायमाझीले जनताको अधिकारका विषय उठाउने थलोलाई कसैले पनि बन्धक बनाउन नहुने तर्क गर्नुभयो। सरकारकै सिफारिसमा अधिवेशन सुरु भए पनि सत्ता नेतृत्वकर्ता दलको आन्तरिक विवादका कारण जननिर्वाचित संस्था बन्धक बन्नु नहुने उहाँको भनाइ थियो। गत पुस 4 गते नै संसदको हिउँदे अधिवेशन सुरु भए पनि प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। नेकपाका रामनारायण बिडारीले भूकम्प लगायत विपद आइपर्दा जनतालाई सुरक्षित स्थानमा राख्न छुट्याइएको काठमाडौँको खुल्ला जग्गा पछिल्लो समय मिचिएको प्रति आक्रोश पोख्नुभयो। सांसद विमला राई पौडेलले संसदका कर्मचारीले सहयोग नगरेको भन्दै जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने बताउनुभयो। काम प्रभावकारी भएन भने करारमा कर्मचारी राख्नुपर्ने उहाँको भनाइ थियो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन पेश भएको छ। प्रधानमन्त्रीका तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले पेश गर्नुभएको हो। विधान व्यवस्थापन समितिले संघ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गरेको छ। विधेयकमाथिको दफावार छलफल गरी तयार पारिएको प्रतिवेदन समितिका तर्फबाट सभापति परशुराम मेघी गुरुङले पेश गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ।
सरकार गठन भएको झण्डै 2 वर्षपछि प्रदेश 1मा आज मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री शेरधन राईले 4 जना राज्यमन्त्री थपेपछि वर्तमान मन्त्रीमण्डल 9 सदस्य भएको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा रामबहादुर मगर, भौतिक पूर्वाधार विकास मन्त्रालयमा अम्बिर बाबु गुरुङ, सामाजिक विकास मन्त्रालयमा जसमाया गजमेर र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा विजय कुमार विश्वासलाई राज्यमन्त्री नियुक्त गरिएको हो। विश्वास तत्कालीन माओवादी र अन्य 3 जना तत्कालीन एमालेबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। संविधानको धारा 168 को उपधारा 9 बमोजिम मुख्यमन्त्री राईको सिफारिसमा प्रदेश प्रमुख सोमनाथ अधिकारीले आज राज्यमन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री राई सहित मन्त्रीमण्डलमा हिक्मत कार्की आन्तरिक मामिला तथा कानून, इन्द्रबहादुर आङ्बो आर्थिक मामिला तथा योजना, जीवन घिमिरे सामाजिक विकास र जगदीश कुसियत उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्री हुनुहुन्छ। मन्त्रीमण्डल विस्तारका क्रममा समेत मुख्यमन्त्री राईले भौतिक पूर्वाधार विकास र भूमि व्यवस्था अनि कृषि तथा सहकारी मन्त्रालय आफ्नै मातहत राखेको भन्दै नेकपा नेताहरूले असन्तुष्टि जनाएका छन्। महिला सदस्यहरूले समेत एकजना महिलालाई मात्र राज्य मन्त्रीमा नियुक्त गरिएको भन्दै आपत्ति जनाएका छन्।
नाम र स्थायी राजधानी तोक्ने प्रमुख कार्यसूचीसहित प्रदेश 5मा प्रदेशसभाको हिउँदे अधिवेशन आज सुरु भएको छ। हिउँदे अधिवेशनको पहिलो दिन आजको बैठकमा प्रदेशसभाका दलका नेताले पाँचौं अधिवेशनले प्रदेशको स्थायी राजधानी र नामाकरण टुङ्गो लगाउनु पर्ने बताएका छन्। नेकपाका मुख्य सचेतक भूमिश्वर ढकालले प्रदेशसभाबाट भएका हरेक निर्णय सत्तापक्ष र प्रतिपक्ष नबनी सहमतिबाटै हुने गरेकाले आगामी दिनमा पनि सहमति र एकतालाई थप खाँदिलो बनाएर अघि बढ्ने बताउनुभयो। प्रदेशले समृद्धिको नारा अघि सारेको भन्दै उहाँले समृद्धि रहर र चाहनाले मात्र नआउने भएकाले त्यसका लागि पहल, प्रयत्न र चाहना हुनुपर्ने बताउनुभयो। विपक्षी दलको तर्फबाट प्रदेशसभा सदस्य फकरुद्दिन खानले नामाकरण र स्थायी राजधानीको टुङ्गो लगाउन आग्रह गर्नुभयो। कंग्रेस सचेतक निर्मला छेत्रीले पनि जनताको मन जित्ने गरी विकासका काम गर्न सरकारलाई आग्रह गर्नुभयो। समाजवादी पार्टीका सन्तोष पाण्डेले सरकार विकासको बाटोमा अघि बढ्नुपर्ने सुझाव दिँदै प्रदेशसभाले त्यसको खबरदारी गरिरहन जरुरी रहेको बताउनुभयो। प्रदेशसभाको अर्को बैठक आगामी आइतबार बस्नेछ।
सरकारले साक्षर नेपाल अभियान मार्फत निरक्षर रहेका करिब 79 लाख मध्ये हालसम्म 50 लाख जनसङ्ख्यालाई साक्षर बनाएको छ। निरक्षर जनतालाई साक्षर बनाउन 2 वर्षका लागि भन्दै 2065 सालमा चलाइएको अभियान दशक नाग्दा समेत पूरा भएको छैन। 11 वर्षको अवधिमा हिसाब गर्दा प्रत्येक वर्ष जम्मा 4,50,000लाई साक्षर बनाइएको दृष्टान्त छ। यता सरकार भने बाँकी 29 लाख निरक्षर जनसङ्ख्यालाई आगामी 2 वर्षभित्र साक्षर बनाउने कसरतमा छ, जसमा प्रमुख चुनौती भने तीन तहका सरकार बीचको समन्वय रहेको छ। एक रिपोर्ट।
कसै कसैले त भन्नुहुन्छ नि पढ्न आउँदैन, तर नआए पनि अहिले समय मिल्दैन भनेर भन्नुहुन्छ। मिलेको थिएन अनि अब पढ्न मन त थियो होइन, समयले गर्दाखेरि पढ्न पाइएको थिएन। अनि अब समय निकालेर त्यो साथीलाई भनेको थिएँ, कल्पना भन्नेलाई, उसले चाहिँ अहिले यहाँ छोड्नु भएको छैन होइन। अनि यहाँ पार्वती दिदीलाई देखाएर पार्वती दिदीले चाहिँ यहाँ लिएर आउनुभएको मलाई।
यिनी हुन् सामुदायिक कार्यक्रममा सक्रिय सहभागिता जनाउन साक्षरता कक्षामा सहभागी 40 वर्षीय प्रेम कुमारी कार्की। कुनै पनि व्यक्तिलाई साक्षर मान्न सरकारले 12वटा मापदण्ड तोकेको छ, जस अन्तर्गत राष्ट्रभाषा वा मातृभाषा वर्ण अक्षरको पढाइ र लेखाइ, मातृभाषामा लेखिएका मूल्य सूची र बिलको पढाइ, आफ्नो र परिवारका सदस्यको नाम, उमेर, लेखाइ र पढाइ, मोबाइल क्यालकुलेटरका अङ्क र अक्षर चिनेर प्रयोग गर्न सक्ने, 0 देखि 9 सम्मका अङ्क लेख्न सक्ने, 1 देखि 100 सम्म गणना गर्न सक्ने, लेनदेनका हर हिसाब राख्न सक्ने, सरल चित्र, पोस्टर, साइनबोर्ड र ट्राफिक संकेत पढ्न बुझ्न सक्ने, सामुदायिक कार्यक्रममा आफ्नो विचार सहित सक्रिय सहभागिता देखाउन सक्ने, घडी हेरेर समय बताउन सक्ने, भित्तेपात्रो हेरी तिथिमिति बताउन सक्ने, बैंक भाउचर भर्ने र चेक खिच्न सक्ने मध्ये आधा मापदण्ड जानेकालाई साक्षर व्यक्ति मानिन्छ। र कुनै पनि जिल्ला साक्षर हुन 15 देखि 59 वर्ष उमेर समूहभित्रका 95% जनसङ्ख्या साक्षर हुनुपर्छ। यस अर्थमा 26वटा जिल्ला अझै निरक्षर छन्, जस अन्तर्गत करिब 29 लाख जनसङ्ख्या पर्दछ। साक्षर नेपालको लक्ष्य पूरा नभएको भन्दै 69 सालमा पुनः अर्को 2 वर्षे नीति ल्याइयो। चालु आर्थिक वर्षमा पनि सरकारी नीति यथावत छ। हालसम्म करिब 50 लाख जनसङ्ख्यालाई साक्षर बनाउन 1 अर्ब 4 करोड खर्च भइसकेको छ। यसरी लक्ष्य पूरा नहुनु प्रमुख कारण विगतका अस्थिर सरकार भएको साक्षरता अभियानका जानकार प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल बताउँछन्।
सरकारहरू पनि स्थायी भएनन्, शिक्षा मन्त्रीहरू पटक पटक परिवर्तन भइराखे। त्यसपछि अब साक्षरता सञ्चालन गर्ने जुन निकाय हो त्यो निकाय पनि चुस्त दुरुस्त सबल हुन सकेन। जिल्लामा स्थानीय तहमा राजनीतिक हिसाबले चुनिएका नेतृत्वहरू पनि भएनन्, पछि मात्रै आए, ढिलो गरी आए। यी सबै कुराहरूलाई हामीले जिम्मेवार ठहराउन सक्छौँ।
काभ्रे, डोटी, कालीकोट, मुगु, डोल्पा, हुम्ला तथा तराईका सबै जिल्ला लगायत संघीय राजधानी काठमाडौँ समेत साक्षर घोषित हुन बाँकी छ। कतिपय जिल्लाहरू साक्षर घोषणा हुन योग्य भए पनि स्थानीय सरकारसँगको समन्वयमा तारतम्य नमिल्दा समस्या भएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गेहनाथ गौतम बताउँछन्।
स्थानीय तहहरू पनि फरक ढङ्गले पुनर्संरचित भएका छन्। यसको आधारमा नयाँ नेतृत्वले कतिपय ठाउँमा होइन हामी अलिकति सोचेर बुझेर अवलोकन गरेर मात्रै घोषणा गरेर जान्छौँ भनेर उहाँले भन्दै हुनुहुन्छ र कतिपय स्थानीय तहले साक्षरता कक्षा सञ्चालन गर्ने गरेको पनि देखिएको छ। त्यसको आधारमा उहाँहरू पनि साक्षर घोषणा गर्ने तयारीमा हुनुहुन्छ। तर नेपाल सरकारको वर्तमान मौजूदा तथ्याङ्कको आधारमा भन्यो भने काठमाडौँ जस्तो जिल्ला चाहिँ साक्षर घोषणा तुरुन्तै गर्न सक्ने अवस्थामा हो। मात्र नेतृत्वले इनिसिएसन लिएर अगाडि बढ्नुपर्ने खाँचो देखिन्छ।
अभियान सञ्चालन भएको एक दशक बढीको समयमा समेत एउटै उद्देश्यमा केन्द्रित हुनु राज्यकै विडम्बनाका रूपमा लिन सकिन्छ। तीनवटै तहका सरकारबीच समन्वय नहुनुले लक्ष्य प्राप्ति चुनौतीपूर्ण छ। स्थानीय तहमा कार्यक्रम व्यवस्थापन र कार्यान्वयन पद्धति संस्थागत बन्न नसक्नु, प्रदेश तहमा संरचना, नीति, योजना र कार्यपद्धति तथा समन्वयको संयन्त्र नहुनु, साथै केन्द्रीय सरकारले मुलुकको भौगोलिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक परिवेश अनुसार अनौपचारिक शिक्षाका विभिन्न ढाँचा र विकल्पहरूको खोजीमा पहल नथाल्नुले आगामी 2 वर्षभित्र साक्षर नेपाल बनाउने लक्ष्य कागजमा मात्र सीमित रहने अनुमान लगाउन दुविधा रहन्न। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
साक्षरता रिपोर्ट पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले ल्याउन लागेको सूचना प्रविधि विधेयक र नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानून विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत आज सरकारलाई विरोध पत्र बुझाएको छ। 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत विधेयक सच्याउन माग गर्दै कंग्रेसले सरकारलाई विरोध पत्र बुझाएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले दुई विधेयकमा संविधान प्रदत्त नागरिक अधिकार हनन हुने खालका प्रावधान राखिएकाले सच्याउन माग गर्दै विरोध पत्र बुझाएको बताउनुभयो। गत पुस 17 गते बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले सूचना प्रविधि विधेयक तथा नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले संविधान प्रदत्त नागरिक अधिकार हनन हुने निष्कर्ष निकाल्दै सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको थियो। काठमाडौँ जिल्ला कार्य समितिले ज्ञापन पत्र बुझाउन अघि माइतीघर मण्डलाबाट र्याली निकालेको थियो। यसैबीच दाङको तुलसीपुरमा सञ्चारकर्मीसँग सभापति शेरबहादुर देउवाले सरकार भ्रष्टाचार, अनियमितता र लुटपाटमा केन्द्रित भएको आरोप लगाउनुभयो। कंग्रेसले जिम्मेवार प्रतिपक्षीको भूमिका निर्वाह गर्दै सरकारका गलत कामहरूको विरोध गर्दै आएको उहाँको भनाइ थियो। सरकारलाई मनपरी गर्न नदिन कंग्रेस सदैव चनाखो रहेको भन्दै देउवाले सरकारले प्रतिपक्षीको सुझावलाई ग्रहण नगरेको गुनासो गर्नुभयो।
नागरिकले दैनिक न्यूनतम 45 लिटर गुणस्तरीय पिउने पानी निशुल्क पाउनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। काठमाडौँ सहित प्रमुख सहरहरूमा जनसङ्ख्याको वृद्धिसँगै गुणस्तरीय पिउने पानीको अभाव चुलिँदै गएका बेला सांसदहरूले पानी पिउन पाउने मौलिक हकबारे सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको सिंहदरबारमा आज बसेको बैठकमा सांसद खगराज अधिकारीले पैसा तिर्न नसक्नेलाई निशुल्क गुणस्तरीय पानीको व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो। पानीको पहुँचभन्दा बाहिर रहेकाहरूलाई घरैमा लगेर पिउन योग्य पानीको व्यवस्था गर्नुपर्ने अधिकारीको माग थियो। सांसद रङ्गमती शाहीले पानी गाउँमा बढी नै रकम खर्चन परेको फेहरिस्ता प्रस्तुत गर्दै ऋण धन गरेर गरिबले धारा बनाउनु पर्ने अवस्थाको अन्त्य हुनुपर्ने उल्लेख गर्नुभयो। सांसद गणेश कुमार पहाडीले पैसा तिर्न नसक्ने नागरिकको घर घरमा धारा पुर्याउन राज्यको अवस्थाले नसक्ने भए आवश्यकता अनुसार सार्वजनिक धाराको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सांसद बिन्दा पाण्डेले संविधानले खानेपानीको पहुँचलाई मौलिक हकको रूपमा लिए पनि अत्याधिक रकम तिर्नुपर्ने बाध्यता रहेको गुनासो गर्नुभयो। बैठकमा खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेले निशुल्क खानेपानीको व्यवस्थाका लागि देशभर आवश्यक पर्ने 42-43 हजार खानेपानी आयोजनाको खर्च सरकारले बेहोर्ने अवस्था आउने जानकारी दिनुभयो। गुणस्तरीय खानेपानीको पहुँचबारे संविधानमा उल्लेख भए पनि निशुल्क भन्ने कुरा कहीँ नभएको उहाँको भनाइ थियो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले सम्प्रेषण भएका गलत समाचारका सम्बन्धमा अदालतले तोकेको क्षतिपूर्ति संचार गृहबाट भराउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयकमाथिको छलफलमा मन्त्री बाँस्कोटाले जरिवानाको अङ्क उल्लेख नगरी अदालतले तोकेको जरिवाना संचार गृहबाट भराउनु पर्ने प्रस्ताव गर्नुभएको हो। विधेयकमा गलत मनसाय राखेर समाचार सम्प्रेषण गरेको ठहर भएमा पत्रकारलाई 10 लाख रुपैयाँ जरिवाना गराउने प्रावधान उल्लेख छ। पत्रकारले लाखौं क्षतिपूर्ति दिन नसक्ने भन्दै बाँस्कोटाले समाचार संस्था वा संचार गृहले नै क्षतिपूर्ति तिर्नुपर्ने प्रावधान राख्नुपर्ने बताउनु भएको हो। मन्त्री बाँस्कोटाले मुद्दाहरूको छानबिन र जरिवाना तोक्ने अधिकार अदालतलाई दिनुपर्ने पनि उल्लेख गर्नुभयो।
आचार संहिता उल्लङ्घनका घटनाहरू पीडक र पीडितबीच मध्यस्थताका काम मात्रै काउन्सिलले गर्न पाउने गरी व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। मिडिया आफैमा शक्तिशाली भएकाले त्यसको गलत प्रयोग नहोस् भन्नेतर्फ ध्यान दिँदै ऐन संशोधन गर्न लागि उहाँले दावी गर्नुभयो।
अभद्र व्यवहार कसुरमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गायिका आस्था राउत विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले राउत विरुद्धको पक्राउ पुर्जीको निवेदनसहित जिल्ला प्रशासन कार्यालयमा आज पुगेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी जीवन आचार्यका अनुसार मुलुकी अपराध संहिता ऐन 2074 को दफा 118 अनुसार राउत विरुद्ध आज पक्राउ पुर्जी जारी भएको हो।
सल्यानस्थित बागचौर नगरपालिकाका तत्कालीन सब इन्जिनियर थमन योगी सहित 6 जना विरुद्ध विशेष अदालतमा आज आरोपपत्र दायर भएको छ। सडक निर्माणमा 77,775 रुपियाँ 22 पैसा भ्रष्टाचार गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपभोक्ता समितिका अध्यक्ष डिम्बर बहादुर कामी, कोषाध्यक्ष कर्णबहादुर विक तथा सचिव अनिता विक र असिस्टेन्ट सब इन्जिनियर तोरण बहादुर विष्ट विरुद्ध अभियोग पत्र दायर गरेको हो। उनीहरूलाई सहयोग गरेको अभियोगमा आयोगले बागचौर नगरपालिका 2 का वडाध्यक्ष घनश्याम शर्मालाई पनि विपक्षी बनाई मुद्दा दायर गरेको छ। यस्तै रूपन्देही स्थित विष्णुपुरा सशस्त्र प्रहरी बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार वीरेन्द्र प्रसाद चौधरी विरुद्ध पनि आरोपपत्र दायर भएको छ। घरायसी सामान ओसार पसारमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग 6,000 रुपियाँ घुस लिएको दावीसहित अख्तियारले आज चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो।
जिल्ला अदालत चितवनले आत्महत्या दुरुत्साहन मुद्दामा टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई सफाई दिएको छ। जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलको एकल इजलासले लामिछाने सहित पत्रकार युवराज कडेल र रुकु भनिने अस्मिता कार्कीलाई पनि सफाई दिएको श्रेष्ठदार रुद्रमणि गिरीले जानकारी दिनुभयो। पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्याका लागि दुरुत्साहन गरेको अभियोगमा उनीहरू विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको थियो।
बेल्जियमकी राजकुमारी एस्ट्रिड एक साता लामो भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। त्रिभुवन विमानस्थलमा उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले उहाँलाई स्वागत गर्नुभयो। भ्रमणका क्रममा राजकुमारी एस्ट्रिडले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुहुनेछ भने उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल लगायतसँग विभिन्न विषयमा छलफल गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार राजकुमारी एस्ट्रिडले कैलालीमा क्षयरोग केन्द्रको उद्घाटन कार्यक्रममा सहभागी हुने तथा कुष्ठरोग र क्षयरोगका बिरामीसँग भेटघाट गर्ने कार्यक्रम छ।
सिराहा कारागारमा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी छन्। 135 पुरुष र 15 महिलासहित 150 कैदीबन्दी राख्न सकिने सो कारागारमा 518 कैदीबन्दी र थुनुवा छन्। निमित्त प्रमुख जेलर बबिता महतोका अनुसार कारागारमा अहिले 493 पुरुष, 21 महिला र आश्रित 4 गरी 518 कैदीबन्दी र थुनुवा छन्। बस्न र सुत्न मात्र होइन, कारागारभित्र शौच गर्न बिहान 4 घण्टासम्म कुर्छन् कैदीबन्दीले। कारागारमा खानेपानीको समेत समस्या उस्तै छ। कारागारको भवन समेत जीर्ण भइसकेको छ। जेलर महतोले कारागार जीर्ण भइसकेको र कैदीबन्दीलाई अन्यत्र सार्न माथिल्लो निकायमा जानकारी गराएको बताउनुभयो। 2 बिघा 1 कट्ठा 6 धुर क्षेत्रफलमा फैलिएको सो कारागार सुरक्षाका दृष्टिकोणले समेत संवेदनशील मानिन्छ।
अब केही समाचार संक्षेपमा। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले पदबाट राजीनामा दिनुभएको छ। 2075 साल भदौमा अध्यक्षमा नियुक्त भएका खरेलको कार्यक्षमतामाथि उड्डयन मन्त्रालयको जिम्मेवारी लगत्तैदेखि योगेश भट्टराईले प्रश्न उठाउँदै आउनु भएको थियो।
दाङबाट रोल्पा जाँदै गरेको मे 1 ज 1915 नम्बरको जीप दुर्घटना हुँदा च्यापिएर माडी गाउँपालिका 1 तुषार पानीका मनसुर ओलीको मृत्यु भएको छ। उनीसँगै झुन्डिएर यात्रा गर्ने नन्दबहादुर खत्री घाइते भएका छन्। जीपमा 15 जना सवार थिए।
सवारी दुर्घटना न्यूनीकरण गर्न झापाका सवारी साधनमा आजदेखि टाइम कार्ड लागू भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले पूर्व पश्चिम राजमार्गमा चल्ने यात्रुवाहक बसहरूमा टाइम कार्ड अनिवार्य गरेको हो। दुर्घटनाको जोखिम बढेको गुनासो बढेपछि टाइम कार्ड लागू गरेको जिल्ला ट्राफिक प्रहरीका प्रमुख प्रहरी निरीक्षक होम अधिकारीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अर्घाखाँची डायरीको पालो।
अर्घाखाँची डायरीबाट वीरेन्द्र केसीको नमस्कार। सन्धिसर्क नगरपालिका 9 नेपाली चौर स्थित जनता आधारभूत विद्यालयमा 4 वर्ष अघि विद्यार्थी घटेर 8 जना थिए। प्रधानाध्यापक फेरिएसँगै अंग्रेजी माध्यममा पढाइ सुरु भयो। त्यो सँगै निजी विद्यालयका विद्यार्थी समेत सामुदायिक विद्यालयतर्फ आकर्षित बनेका छन्। अहिले विद्यार्थी संख्या 98 जना पुगेको छ। कक्षा 4 सम्म अंग्रेजी भाषामा पढाइ भइरहेको छ। कक्षा कोठा चिटिक्क छन्। सुरुमा गुरुले पाठ पढाएपछि विद्यार्थी आलो पालो गरेर एकले अर्कोलाई पढाउँछन्।
धार्मिक पर्यटकीय स्थल सुपादेउराली मन्दिरमा दैनिक तीर्थालुको भरिभरा हुन्छ। दुई अग्लो पहाडको चुचुरोको बीचमा रहेको मन्दिरमा भारतीय र स्वदेशका धेरै ठाउँबाट तीर्थालु आउँछन्। मनको इच्छा पूरा हुने विश्वासले टाढाबाट गाडी रिजर्भ गरेरै दर्शन गर्न आइरहेका छन्। मन्दिरमा दर्शनपछि तस्बिर खिच्ने, लाहुरे टाँसेको मूर्ति, पहाडका खोज र मनोरम दृश्यका तस्बिर खिचेर सामाजिक सञ्जालमा पोस्ट गरेपछि व्यापक प्रचार भएको छ। नरपानीको पर्वतको फेदीबाट टापुसम्म पुग्न पैदल मार्ग निर्माण गरिने भएको छ। प्रदेश 5 को वन मन्त्रालयले 50 लाख रुपियाँ लगानीमा पहिलो चरणमा 1100 मिटर लामो पदमार्ग निर्माण गर्न लागेको हो। दोस्रो चरणमा नर्तनाञ्चल पर्वतको चुचुरोसम्म निर्माण गरिनेछ। त्यहाँबाट पाणिनी गाउँपालिकाको पाणिनी तपोभूमिमा पदयात्राको लागि मार्ग बनाइनेछ। डिभिजन वन कार्यालय मार्फत सञ्चालन हुने पदमार्ग परियोजनाको विस्तृत सर्वेको काम सम्पन्न भई प्रक्रिया अघि बढेको छ। जंगलभित्रको ऐतिहासिक नरसिंह स्थान मन्दिरमा दर्शन गर्न आउने धार्मिक पर्यटक बढेपछि उनीहरूको बसोबासको लागि 8वटा होमस्टे सञ्चालनमा ल्याइएको छ। प्रत्येक होमस्टेमा 5 कोठा र 10वटा बेड राखिएको छ। दर्शन गरेपछि मनोकांक्षा पूरा हुने विश्वासले टाढाबाट समेत नरसिंह स्थान मन्दिर पुग्ने तीर्थालुको दैनिक भिड लागेपछि खाजा खाना बस्ने र रातिमा बास बस्ने व्यवस्था मिलाउन स्थानीय सक्रिय भएका हुन्। हस्त अर्घाखाँची डायरी आजलाई यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पाँचौं महिनासम्म पनि मुलुकको व्यापार घाटा घट्ने क्रम जारी छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको 5 महिनाको समीक्षा प्रतिवेदनमा व्यापार घाटा 6.3%ले घटेर 5 अर्ब 33 करोड रहेको उल्लेख छ। गत वर्ष सोही अवधिमा व्यापार घाटा 36%ले बढेको थियो। यो अवधिमा 27%ले बढेर 47 अर्ब 62 करोड बराबरको सामान निर्यात भएको छ भने आयात 4.2%ले घटेर 5 खर्ब 81 अर्ब 26 करोड कायम भएको छ। वस्तुगत आधारमा पाम तेल, अलैँची, जुटका सामान, धागो, आयुर्वेदिक औषधि लगायत सामग्रीको निर्यात बढेकाले व्यापार घाटा कम भएको समीक्षा प्रतिवेदनमा उल्लेख छ। चालु खाता घाटा 70 अर्ब 72 करोड रुपियाँ रहेको छ। केही महिना यता घटेको विप्रेषण आप्रवाहमा पनि झिनो सुधार देखिएको प्रतिवेदनमा उल्लेख छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 0.1%ले बढेर 3 खर्ब 76 अर्ब 99 करोड पुगेको छ।
धितोपत्र बजारमा आज 2 अर्ब बढीको कारोबार भएको छ। कारोबार हुने साताको पहिलो दिन 2 अर्ब 9 करोड 8 लाख 77 हजार 917 रुपियाँ बराबरको सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। यो कारोबार भएको अन्तिम दिन गत बिहिबार भन्दा 39 करोड बढीले धेरै हो। बिहिबार 1 अर्ब 69 करोड 99 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज 61,31,418 किता सेयर कारोबार भयो। रकमसँगै बजार परिसूचक नेप्से पनि 33.43 अङ्कले बढेर 1343.65 अङ्कमा पुगेको छ। व्यापार बाहेक कारोबार भएका अन्य सबै समूहको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अमेरिकी सामान र उत्पादनको आयातमा वृद्धि गर्ने भएको छ। अमेरिकी कम्पनीसँग भएको छलफलपछि चीनले अमेरिकी उत्पादनको आयात बढाउने निर्णय गरेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोगका प्रवक्ता मङ वीले पत्रकार सम्मेलन मार्फत ऊर्जा, कृषिजन्य उत्पादनहरू, स्वास्थ्य क्षेत्रका वस्तुहरू, वित्तीय क्षेत्रका उत्पादन अमेरिकाबाट आयात हुँदै आएको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएको मुलुकबीच भएको प्रारम्भिक सम्झौता अनुसार आगामी 2 वर्षभित्र चीनले अमेरिकाबाट 2 अर्ब डलर बराबरको वस्तु आयात गर्नेछ।
यमनको मारिब प्रान्त स्थित सैन्य तालिम क्याम्पमा भएको मिसाइल आक्रमणमा परी मृत्यु हुने सैनिकको संख्या 70 पुगेको छ। कैयौँ घाइते भएका छन्। मस्जिदलाई लक्षित गरी आक्रमण हुँदा नजिकैको सैन्य क्याम्पमा क्षति पुगेको हो। आक्रमण हुथी विद्रोहीले गरेको यमन सरकारले आरोप लगाए पनि पुष्टि भने नभएको बीबीसीले उल्लेख गरेको छ। हुथीलाई इरान सरकारको समर्थन रहेको अनुमान गरिन्छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटी पाँचौं स्थानमा उक्लँदा फ्रेन्ड्स क्लबले दोस्रो जित दर्ता गरेको छ। ललितपुरको 7 दोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा एनआरटीले सशस्त्र प्रहरीको एपीएफलाई 3-2 गोल अन्तरमा पराजित गर्यो। जितपछि एनआरटी 11 अङ्कमा पाँचौं स्थानमा उक्लिएको छ। एपीएफको भने 5 अङ्क मात्र छ। एनआरटीको जितमा दर्शन गुरुङ र आन्द्रे थेरीले गोल गरे भने एपीएफका वीरेन्द्र यादवले एक गोल उपहार दिएका थिए। एपीएफका लागि दुवै गोल आशिष लामाले गरे। सोही मैदानमा भएको दोस्रो खेलमा फ्रेन्ड्स क्लबले सरस्वती युथ क्लबलाई 4-1 गोल अन्तरमा पराजित गर्यो।
दोस्रो जितपछि फ्रेन्ड्स 8 अङ्कमा 9 स्थानमा उक्लिएको छ। हारपछि पुछारमा रहेको सरस्वती सातौं चरणमा पनि जितविहीन बनेको छ। फ्रेन्ड्सको जितमा उत्तम राईले 2 तथा साउलो डी अग्युनो र वाग्नर डी कार्मोले 1-1 गोल गरे। कजिम बुसारीले सरस्वतीका लागि सान्त्वना गोल फर्काएका थिए। सातौं चरणको अन्तिम खेलमा भोलि त्रिभुवन आर्मी क्लब र च्यासल युथ क्लब तथा सङ्कटा र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ।
शताक्षी गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण फागुन पहिलो साता झापामा सुरु हुने भएको छ। प्रतियोगिता फागुन 3 देखि 10 गतेसम्म शिव शताक्षी नगरपालिकाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा सञ्चालन हुने आयोजक शताक्षी धाम स्पोर्टिङ क्लबले जनाएको छ। क्लबले आज पत्रकार सम्मेलन गरी विजेताले 6 र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्ने जनाएको हो।
डिफेन्डिङ च्याम्पियन एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी पाँचौं आरबीबी एनभीए राष्ट्रिय महिला क्लब भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित कभर हलमा आज भरतपुर मेट्रो खेलकुद परिषदलाई 3-0ले पराजित गर्दै एपीएफ सेमी फाइनलमा प्रवेश गरेको हो। जितपछि समूह एमा एपीएफले 2 खेलमा 6 अङ्क जोडेको छ। आज भएको दोस्रो खेलमा आर्मीले जावला खेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0को सेटमा हराएर सेमी फाइनलमा स्थान पक्का गर्यो। समूह एमै रहेको आर्मीको पनि 6 अङ्क पुगेको छ। सो समूहको विजेताको निर्क्योल एपीएफ र आर्मी बीचको खेलले तय गर्नेछ। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा पुरुषतर्फ 10 र महिलातर्फ 7 टिमको सहभागिता छ। महिला र पुरुष दुवै विधाको विजेताले 2 लाख पुरस्कार पाउनेछन्। यस्तै दोस्रोले 1 लाख र तेस्रोले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।